म केही समय केही वर्ष अगाडि होलरी आएको थिएँ, मलाई याद छ। तर पहिलोपटक रोल्पा चाहिँ म 63 साल 64 सालमा जस्तो लाग्छ मलाई म आएको। यही माथि अहिले भलिबल भएको ठाउँमा कार्यक्रम थियो। कृष्ण सिटौला पार्टीको नेता र त्यो बेलाको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी प्युठान हुँदै रोल्पा आएका थियौँ। हाम्रो कार्यक्रमको मुख्य वक्ता मनमोहन भट्टराई हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता। र मनमोहन भट्टराईलाई कृष्ण सिटौलाले मञ्चमा बसेको बेलामा भन्नुभयो कि शान्ति प्रक्रिया प्रारम्भ भइरहेको छ, माओवादीलाई पनि फकाएर लिएर आउनु पर्नेछ, माओवादी सरकारमा आइसक्नु भएको थिएन, त्यसैले रोल्पामा आएर माओवादीले धेरै गाली नगर्नु होला है भनेर भन्नुभयो। अनि मनमोहन भट्टराईले भन्नुभयो हुन्छ गर्दिनँ भन्नु। एकछिन घुमेर आउनुभयो, सायद पार्टीको तीन चारजना साथीहरू भेट्नुभयो होला, केही कुराहरू सुन्नुभयो होला। उहाँको बोल्ने बेला आयो, म त उहाँभन्दा पहिला सानो थिएँ, बोलिसकेको थिएँ। मनमोहन भट्टराईले बोल्ने बेलामा बोलिने सुरु कहाँबाट गर्नुभयो भने रोल्पाको मैदानमा आएर हेर्दै गर्दा म प्रचण्डलाई अग्लो देखिरहेको छु। मनमोहन भट्टराईले भन्नुभएको म अहिले पनि सम्झन्छु। रोल्पाको मैदानमा आएर हेर्दै गर्दा म प्रचण्डलाई अग्लो देखिरहेको छु, प्रचण्ड अग्लो नै देखिन्छन् किनकि उनी 17,000 लासमाथि टेकेर उभिरहेका छन् भनेर मनमोहन भट्टराईले बोलेको म सम्झन्छु। कृष्ण प्रसाद सिटौला त टुवा पर्नुभयो, झन् चर्को नबोला भनेर भनेको रोल्पाको मैदानमा आएर म प्रचण्डलाई अग्लो देखिरहेको छु किनकि उनी 17,000 लासमाथि टेकिरहेका छन् भनेर बोल्दै गर्दाखेरि अचम्भित पनि पर्नुभयो र पछि उहाँले त्यसलाई सच्याउनु पनि भयो, मिलाउनु भयो। र कृष्णप्रसाद सिटौलाले भन्नुभयो हामी माओवादीलाई पनि समालेर लिएर जान्छौँ, सँगालेर लिएर जान्छौँ, हाम्रो जिम्मेवारी हो, हामी सबैलाई मिलाउँछौँ भनेर भन्नुभयो। म अगाडि बोलेको हुनाले गर्दा मैले त्यसमा केही पनि टिप्पणी गर्न पाइनँ। तर मैले धेरै पछाडि रोल्पाबाट आउनुभएको एकजना माओवादी साथीसँग कुराकानी गर्ने क्रममा पछि संविधान सभामा गयो, सँगै भइयो, उहाँले पनि त्यो कार्यक्रममा आउनुभएको रहेछ, सुन्नुभएको रहेछ, उहाँका केही आफ्ना धारणाहरू थिए। त्यो धारणाका क्रममा उहाँले के भन्नुभयो भने तपाईँको नेता मनमोहन भट्टराईले बोल्नुभएको कुरा मलाई त्यो दिन अत्यन्त गलत लागेको थियो, किनभने आखिर हिंसाको प्रयोग त नेपाली कङ्ग्रेसले पनि गरेको थियो 7 सालमा, त्योभन्दा पछाडि पनि काङ्ग्रेसले हतियार उठाएको थियो। त्यसैले हिंसाको प्रयोग गरेको कारणले गर्दा माओवादीको आन्दोलनलाई तपाईँहरूले लास, यति मृत्यु, यति हत्या भनेर भन्नुहुन्छ भने त्यो गलत हो। मैले भने तपाईँ गलत। म मनमोहन भट्टराईको कुरासँग सहमत छु। नेपाली कङ्ग्रेस पार्टीले गरेको हतियारको राजनीति र माओवादीले गरेको हतियारको राजनीतिको कुनै तुलना हुँदैन। काङ्ग्रेसले 7 सालमा, काङ्ग्रेसले 18 सालमा, काङ्ग्रेसले 28 सालमा हतियार उठाउँदै गर्दाखेरि यो देशमा प्रत्येक पटक कि राणाको शासन थियो कि राजाको शासन थियो। न यसरी कार्यक्रम गर्न पाइन्थ्यो, भेला गर्न पाइन्थ्यो, न विचार राख्न पाइन्थ्यो, न मत राख्न पाइन्थ्यो, न आफ्नो मनको कुरा बोल्न पाइन्थ्यो। तानाशाहको शासन थियो। नेपाली कङ्ग्रेस बाध्य भयो, काङ्ग्रेसले हतियार उठायो। तर माओवादी साथीले हतियार उठाउँदै गर्दा आज माओवादीले नै मत दिएर आज निर्वाचित गराएका हामी जो सांसदहरू छौँ वा चाहे हामी सँगै चुनाव लड्यौँ वा हामीले जिताएका उहाँहरू हुनुहुन्छ, यही पार्टीको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। जतिखेर माओवादी साथीले हतियार उठाउनु भयो त्यो बेलामा यही शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो हतियार उठाउने कुराको आवश्यकता के थियो? मैले उहाँसँग तर्क गरेँ। नेपाली कङ्ग्रेसले हतियार उठायो, तर नेपाली कङ्ग्रेसले हतियार उठाएर राज्यसँग लड्दै गर्दा राज्यको तर्फबाट लडाइँ लड्न आउने सेनासँग लड्यो, प्रहरीसँग लड्यो होला, तर कुनै एकजना पनि निहत्था मानिसमाथि काङ्ग्रेसले एक पटक पनि एकजनालाई पनि कहीँ कतै पनि एउटा सानो छेस्कोले पनि घोचेन। विमान अपहरण गरेको कुरा त्यहाँबाट भन्दै हुनुहुन्थ्यो। विमान अपहरण गर्यो, तर विमान अपहरण गर्दै गर्दा पनि एकजनालाई पनि बन्धक बनाएन, किनकि काङ्ग्रेस कहिले पनि हिंसाको पक्षमा थिएन। काङ्ग्रेसको नेता बीपी कोइरालाले त्यस पछाडि नेपाल फर्किसके पछाडि मैले जान अन्जानमा बाध्यतामा मैले र मेरो पार्टीको साथीले हतियार उठाउनु भयो, तर मलाई अहिले त्यो कुरामा अफसोस छ, त्यति पनि नगर्नु पर्थ्यो भनेर प्रायश्चित गर्नुभयो। मैले माओवादीको साथीलाई सोधेँ, तपाईँको आन्दोलनमा कति मानिसहरू मारिए? पढाउँदै गरेको शिक्षक मारियो, घरभित्र बसेको एउटा निहत्था मानिस मारियो, त्यसको दोष के थियो? त्यसको जम्मा एउटा दोष थियो, त्यसले आफ्नो कुरा टुङ्ग्याउँदै गर्दा जय नेपाल भन्थ्यो। आज त्यो जीवित भएको भए हाम्रै बिचमा कहीँ हुन्थ्यो होला। त्यो व्यक्ति हत्याको जुन लामो श्रृङ्खला चल्यो त्यो व्यक्ति हत्याको श्रृङ्खला हिजो पनि गलत थियो, आज पनि गलत छ र नेपाली इतिहासले त्यसलाई सधैँभरि गलतै भनेर भन्दछ र भन्नुपर्दछ। त्यस कारणले गर्दा म मनमोहन भट्टराईको कुरासँग सहमत छु भनेर मैले, तर मैले सँगसँगै उसलाई यो पनि भने, म कृष्णप्रसाद सिटौलाको कुरासँग पनि सहमत छु। ती सबै कुराको बावजुद फेरि नेपाली कांग्रेस पार्टीकै कर्तव्य थियो कि हामीलाई घाउ लागे पनि, हामीलाई चोट लागे पनि, हाम्रा घाउहरू बिर्सिएर, हाम्रा चोटहरू बिर्सिएर भए पनि हाम्रो साथीभाइ, दाजुभाइ, हाम्रा पति, हाम्रा छोरा, हाम्रा छोरी, हाम्रा मित्र, हाम्रो आफ्नो आफन्तजन जो मारिएको भए तापनि तिनको पीडा बिर्सेर भए पनि माओवादीलाई समेत आफ्नो सँगैको काखमा ल्याएर राख्ने कुराको जिम्मेवारी हाम्रो थियो। किनकि नेपाली कांग्रेस पार्टीको कर्तव्य आफ्नो पार्टीको साथीहरूका बीचमा मात्रै, त्यहाँभित्र मात्रै, त्यसका मात्रै चाहनाहरू पुरा गरेर सीमित रहँदैन। नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको कुन पार्टीले कति मत ल्यायो त्यसको आधारमा राष्ट्रिय पार्टी हुने होइन। 64 सालको चुनावमा माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो, कांग्रेस माओवादीभन्दा धेरै सानो पार्टी भयो, 23 सिट भएको पार्टी मात्र भयो। तर त्यो बेलामा पनि नेपाली कांग्रेस पार्टी नै नेपालको सबैभन्दा ठुलो पार्टी थियो। किनकि ठुलो पार्टी हुनु, राष्ट्रिय पार्टी हुनु भनेको राष्ट्रको जिम्मेवारी जसले बोक्छ त्यो राष्ट्रिय पार्टी हो। त्यो बेलामा नेपाल राष्ट्रको प्रतिको जिम्मेवारी भनेको नेपाल राष्ट्रलाई हिंसाको कारणले गर्दा दुखेको थियो। रोल्पालाई त कति दुख्यो, म काठमाडौँमा भएको मान्छेले कल्पना पनि गर्न सक्दैन, म अनुमान पनि लगाउन सक्दैन। तर रोल्पाबाट सुरु भएको त्यो दुःख, रुकुमबाट सुरु भएको त्यो दुःख सिङ्गो नेपालभरि फैलिँदै गर्दा यति धेरै मानिसहरू मारिए। 1000 भन्दा बढी मानिस रोल्पालीहरूको जीवन गएको छ। नेपाली कङ्ग्रेसको नाममा 122-23 जना मानिसहरू मारिएका छन्। तर कांग्रेस त्यो 122-23 जना भन्दा बाहेक मारिएका ती हजारभित्र परेका मानिसहरूप्रति पनि कांग्रेस जिम्मेवारीका साथमा ती मानिसहरूको घरमा परेको पीडालाई पनि सम्बोधन गर्न चाहन्थ्यो। कांग्रेसले देशलाई हिंसाबाट बाहिर निकाल्न चाहन्थ्यो। त्यस कारणले गर्दा कृष्णप्रसाद सिटौलाले भन्नुभएको कुरा पनि ठिक थियो, मनमोहन भट्टराईले भन्नुभएको कुरा सोह्रै आना सत्य थियो। व्यक्ति हत्या हिजो पनि गलत थियो, व्यक्ति हत्याको त्यो आन्दोलन आन्दोलन थिएन, व्यक्ति हत्याको आधारमा गरिएको त्यो क्रान्ति क्रान्ति थिएन, व्यक्ति हत्याको आधारमा गरिएको त्यो युद्ध जनयुद्ध कदापि थिएन भन्ने कुरा मैले त्यो साथीलाई पनि भने र पछि संसदमा उभिएर पनि भने, प्रचण्डलाई छेउमै राखेर भने, कमरेड तपाईँले गरेको युद्ध जनयुद्ध थिएन, बरु त्यो धनयुद्ध थियो होला, जनयुद्ध थिएन भनेर भन्ने मैले आफ्नो जिम्मेवारी पुरा गरेँ भन्ने म ठान्दछु। तर सँगसँगै मैले अघि पनि भने, हामीले आफ्नो जिम्मेवारी पनि पुरा गर्नु थियो, हामीले आफ्नो जिम्मेवारी पुरा गर्यौँ। आज पनि त्यस्तै हाम्रो जिम्मेवारी छ। फरक फरक समयमा फरक फरक जिम्मेवारी आउँछ। 2060 सालको बेलामा माओवादीको हिंसाबाट नेपाललाई बाहिर निकाल्ने, राजाले खोसेको अधिकारलाई पुनर्स्थापित गर्ने हाम्रो त्यो बेलाको जिम्मेवारी थियो। त्यो जिम्मेवारी हामीले पुरा गर्यौँ। 2070 सालमा संविधान सभा असफल भएपछि संविधान निर्माणलाई सफलतामा पुर्याउने त्यो हाम्रो जिम्मेवारी थियो, हामीले त्यसलाई सफल बनायौँ। आजको जिम्मेवारी के हो? 2080 सालमा, 81 सालमा अहिले हामीहरू छौँ, संविधान बनेको छ, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व लगायतका यावत कुराहरू भएको छ। तर यो सबै कुरा अमनचयन छ। यो सबै कुरा हुँदै गर्दा पनि नागरिकहरूमा एउटा छटपट्टि देखिन्छ। यो छटपट्टिलाई देखिसके पछाडि पूर्व राजादेखि नयाँ पार्टीका मानिसहरू समेतले के भनिराख्नु भएको छ भने देशभरिका नागरिकहरू निराश छन्, देशभरिका नागरिकहरूलाई चित्त बुझेको छैन, देशभरिका नागरिकहरू यो व्यवस्था बदल्न चाहन्छन्, देशभरिका नागरिकहरूलाई नेपालका पुराना पार्टी, पुराना नेता कसैलाई पनि हेर्नु छैन, देख्नु छैन। यही कुरा उहाँहरूले भनिराख्नु भएको छ। म उहाँहरूले भन्नुभएको कुरामा कुनै पनि टिप्पणी गर्न चाहन्न। मैले किन भने, किनकि म नेपाली कांग्रेस पार्टीको महामन्त्री हो, म नेपालको सबैभन्दा जिम्मेवार पार्टीको एउटा जिम्मेवारीमा बसेको व्यक्ति हो। त्यसैले मेरो काम कसले के भन्यो भनेर त्यसमा टिप्पणी गर्ने होइन। मैले के कुरालाई महसुस गर्नुपर्दछ भन्ने ठान्दछु काङ्ग्रेसको तर्फबाट भने हो, नागरिकहरूमा चित्त दुखाइ देखिएको छ, नागरिकहरूमा असन्तुष्टि देखिएको छ, नागरिकहरूमा आक्रोश देखिएको छ। यसलाई कसले दुरुपयोग गर्न खोज्छ त्यो प्रति सचेत रहने हो। तर त्यो सँगसँगै हामी आफैले पनि यसलाई बुझ्ने हो, किन यस्तो भइरहेको छ, किन असन्तुष्टि छ, आखिर नागरिकहरू के चाहिरहेका छन्। त्यही नागरिक जसले काङ्ग्रेसलाई सबभन्दा बढी विश्वास गर्यो र भन्यो यो देशलाई तिमीले हिंसाबाट निकाल, त्यही नागरिक जसले काङ्ग्रेसलाई 70 सालमा विश्वास गरेर भन्यो तिमीले नेपाललाई संविधान देऊ, त्यही नागरिक जसले अस्ति भर्खर 2079 सालको चुनावमा हामीलाई भन्यो जाऊ तिमीलाई म नेपालको सबभन्दा ठुलो पार्टी बनाउँछु, हामीलाई बनायो।
आज हामी सबै जिम्मामा आइसकेपछि हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी छ, हाम्रो नजर त्यहाँ पुग्नुपर्छ। आज 330वटा पालिकामा नेपाली कङ्ग्रेसको साथीहरू पालिकाको अध्यक्षको रूपमा हुनुहुन्छ। 2660वटा वडामा नेपाली कङ्ग्रेसको साथीहरू वडा अध्यक्षको रूपमा हुनुहुन्छ। 3टा प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसको साथीहरू हुनुहुन्छ। हामीले बनाएको सांसद प्रधानमन्त्री हुनुहुन्छ। केही महिनापछि हाम्रो पार्टीको नेता प्रधानमन्त्री बन्दै हुनुहुन्छ। सबै सरकारमा हामीहरू छौँ, सबै ठाउँमा जिम्मेवारीमा हामी छौँ। हामीले बनाएको संविधान छ, हामीले ल्याएको व्यवस्था छ भने सबैभन्दा ठुलो जिम्मेवारी पनि हाम्रो छ। यो बेलामा जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा लिनका निम्ति पार्टीलाई एउटा आत्मविश्वास चाहिएको छ। त्यसैले म यो जिल्ला सम्मेलनमा पार्टीका नेपाली कङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, असन्तुष्टि छ भन्ने कुरालाई ढाकछोप गर्नुहोस् म भन्दिनँ, नागरिकहरू रिसाएका छन् त्यसको ढाकछोप गर्नुहोस् म भन्दिनँ, तर काङ्ग्रेस भएर असन्तुष्टि छ भनेर मात्र भन्न पाइँदैन। अब काङ्ग्रेस भएर गुनासो मात्र गर्न पाइँदैन। अब काङ्ग्रेस भएर गनगन गर्न मात्र पाइँदैन। अब काङ्ग्रेस भएर अरू कसैलाई दोष थुपार्न पाइँदैन। अब काङ्ग्रेस भएर यो जिम्मा पुरा गर्नुपर्छ। काङ्ग्रेस भएर समस्या देखाउन मात्र पाइँदैन, काङ्ग्रेस भएर समाधान पनि दिनुपर्छ। नागरिकहरूले प्रत्येक दिन समाचार सुन्दै गर्दा भ्रष्टाचारका कुराहरू सुन्छन्, वाक्क हुन्छन्। त्यो भ्रष्टाचारको कुरा सुनेर वाक्क आजित भएको नागरिकलाई यो 3 वर्ष अब नेपाली कङ्ग्रेसले सरकार चलाउँदै गर्दा काङ्ग्रेस निर्वाचित भएको कुनै एउटा स्थानीय सरकार होला, काङ्ग्रेसले चलाएको मन्त्रालय होला, काङ्ग्रेसका साथीहरू सङ्घको मन्त्री हुनुहोला, प्रदेशको मन्त्री हुनुहोला, जहाँ नेपाली काङ्ग्रेस छ त्यहाँ एउटा पनि भ्रष्टाचारको कुरा कुनै पनि नागरिकले सुन्नु पर्दैन भन्ने कुरा हाम्रो कर्मबाट हामीले स्थापित गराउनुपर्छ। अनि बल्ल नागरिकको मनमा आएको आक्रोश अलिकति भए पनि ठन्डा हुन्छ। एउटा उदाहरण हो, हाम्रो साथीले स्वास्थ्य मन्त्रालय चलाउनु भएको छ। हामीले जिम्मा लिएको स्वास्थ्य मन्त्रालयमा भर्खर हामीले समाचार सुन्यौँ कि हिजो हामीले स्वास्थ्य बिमा हामीले सुरु गर्यौँ, स्वास्थ्य बिमाको भुक्तानी दिन गाह्रो भयो भन्ने समाचार सुनेका छौँ। म काठमाडौँ पुगेपछि सम्बन्धित मन्त्रीसँग कुराकानी गर्छु। त यति कुरा भन्न सक्दछु अहिले नै कि हामीले त नेपाली नागरिकलाई हामीले सम्हालेको मन्त्रालयको माध्यमबाट हिजो तिम्रो बिरामी हुँदै गर्दा 1 लाख रुपियाँको उपचारको जिम्मा मैले लिन्थेँ भने अब तिमी बिरामी हुँदै गर्दा 1 लाख होइन 10 लाखको लिन्छु, 15 लाखको लिन्छु, 20 लाखको लिन्छु। नेपालको राष्ट्रपतिले जस्तो उपचार पाएको छ रोल्पाको एउटा नागरिकले पनि त्यस्तै उपचार पाउने व्यवस्था गर्छु भनेर पो काङ्ग्रेसले भन्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। अनि बल्ल नागरिकको आक्रोश अलिकति भए पनि ठन्डा हुन्छ। यी कामहरूबाट हामीले जवाफ दिनुपर्नेछ, यी कर्महरूबाट हामीले जवाफ दिनुपर्नेछ, जुन कुरा दिन सकिन्छ भन्ने मलाई विश्वास छ। यसका निम्ति हामीले गर्नुपर्ने पहिलो कुरा, सरकारमा बसेको अहिलेको जुन छ हामीले पाएको जिम्मेवारी अवसर छ, यो अवसरको भरमग्दुर सदुपयोग गर्ने। यो सरकार काङ्ग्रेस र एमालेको सरकार 3 वर्षसम्म चल्छ। यो सरकार हाम्रो छनौटको सरकार होइन। हामीसँग भएको भए हामी एक्लै सरकार चलाउन चाहन्थ्यौँ, तर हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा एक्लै सरकार चलाउने अवस्था हाम्रो रहेन। हामीले चुनाव अगाडि माओवादीसँग मिलेर गठबन्धन गर्यौँ। चुनाव अगाडि माओवादीसँग मिलेर गठबन्धन गरेको हुनाले गर्दा रोल्पाको काङ्ग्रेसले पनि माओवादीलाई मत हाल्नु भएको छ, मलाई पनि माओवादीको साथीहरूले मत हाल्नु भएको छ काठमाडौँको क्षेत्र नम्बर 4 मा। चुनाव अगाडि गठबन्धन गरिसकेपछि त्यसको अर्थ के हो भने पार्टी पार्टीको बिचको मात्र तालमेल होइन। चुनाव अगाडि गठबन्धन भनेको, चुनाव अगाडिको गठबन्धन भनेको पार्टीहरूले एक अर्कासँग तालमेल गरेर जनतालाई आएर के भनेको भने 5 वर्ष हामी एक ठाउँमा रहन्छौँ, तिम्रो भोट जुन पार्टीलाई दिए पनि एउटै हो, किनकि हामी एउटै भएर लडेका हौँ भन्ने हो। चुनाव अगाडिको त्यस्तो गठबन्धन गरिसके पछाडि चुनावको लगत्तै पछाडि माओवादी र एमाले मिलेर सरकार बनाउनु भएको छ। माओवादी र एमाले मिलेर सरकार बनाएको त्यो घटनालाई तपाईँ हामीले बिर्सनुहुन्न। चुनावको लगत्तै पछि बनाउनु, हाम्रो के दोष, काङ्ग्रेसको के दोष? हामी त प्रचण्डसँग, माधव नेपालसँग, उपेन्द्र यादवसँग लगायतका, उपेन्द्र यादव हुनुहुन्थ्यो जानुभएपछि अरू पार्टीहरूसँग एउटा सम्झौता गरेर गठबन्धन बनाएर चुनावमा गएका थियौँ। माधव नेपाल र प्रचण्ड र केपी ओली मिलेर सरकार बनाउनु भयो। केही समय पछाडि प्रचण्डको चित्त बुझेन, फेरि हामीसँग आउनुभयो। हामी त त्यही चाहन्थ्यौँ कि चुनाव अगाडिको गठबन्धन थियो, चुनाव हामी 84 सालसम्म त्यही चाहन्थ्यौँ। हाम्रो बिचमा एउटा बहस थियो, चुनाव अगाडि गठबन्धन गर्नुहुन्छ कि हुँदैन भन्ने बहस थियो। म चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्ने पक्षको ठुलो वकालतकर्ता हो, अहिले पनि त्यही कुरा मान्छु। अर्काको पार्टीलाई भोट हाल्ने होइन, हामी हँस्या अथौडामा कुनै पनि काङ्ग्रेसले भोट हाल्ने होइन, कुनै पनि काङ्ग्रेसले हाल्ने न रुखमा माओवादीले भोट हाल्ने, आफ्नो चुनाव चिन्हमा भोट हाल्ने भन्ने मान्यता राख्छु। त्यो हाम्रो भित्रको बहसको विषय थियो। तर हामी सबै के कुरामा कमिटेड थियौँ, चाहे शेरबहादुर देउवा होस्, चाहे म होस्, चाहे अमर सिंह पुन होस्, हामी सबै के कुरामा प्रतिबद्ध थियौँ भने 84 सालसम्म हामी प्रचण्डको पार्टी, माधव नेपालको पार्टीसँग सँगै रहने भन्नेमा थियौँ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, चुपो लागेर बसेको अहिले प्रधानमन्त्री भइराख्नुहुन्थ्यो। त्यो चकचक चकचक गर्ने बच्चा हुन्छ नि, कहिले यता जाने कहिले उता जाने, उपद्रो गरेको छ। दिमाग बस बेलुका यसो बसेको छ, साथीभाइसँग बसेको छ, यसो रमाइलो गरेको छ, ल म त हानिदिन्छु भनेर गएको जस्तो गरिकन एकैपटक गुत्रुको उफ्रेर गएर बालकोट पुग्नुभयो। प्रचण्डको छनौट हो नि। तपाईँलाई संसदको घटना याद छ नि? केपी ओलीले संसदको रोस्ट्रममा उभिएर शेरबहादुर देउवालाई देखाएर के भनिराख्नु भएको थियो भने, गोली नचल्ने, एकपटक कुरा गर्छु भन्दा कुरा पनि गर्न नमिल्ने। त्यो किन भन्नुभएको थियो भने, काङ्ग्रेस र माओवादीको मिलेर सरकार बनाएको बेलामा एमालेको तर्फबाट 50औं पटक काङ्ग्रेसलाई प्रस्ताव गरिएको थियो, माओवादीलाई बोक्न छाडिदिनुहोस्, काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई बाँकी रहेको समय हामी प्रधानमन्त्री दिन्छौँ। तर शेरबहादुर देउवा कुरा गर्न जानु भएन। किन जानु भएन भने मैले प्रचण्डसँग बसेर हस्ताक्षर गरेको छु। त्यो काङ्ग्रेस हो, हामीले वचन दिएका छौँ, हामीले चकचक गर्नु हुँदैन। प्रचण्डको चकचकको कारणले गर्दा एमाले र माओवादीको सरकार बन्यो। एमाले र माओवादीको सरकार बनेको केही समय पछाडि फेरि उपद्रो गर्न मन लाग्यो, फेरि काङ्ग्रेसमा आउनुभयो। म आफै साक्षी छु, म आफै बसेको बैठकमा। फेरि काङ्ग्रेसको बैठकमा आएर फेरि भन्न थाल्नुभयो, केपी ओलीसँग त काम गर्नै गाह्रो भयो, फेरि काङ्ग्रेससँग आउँ आउँ जस्तो लाग्यो मलाई त, जाउँ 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 जस्तो लाग्यो भन्न थाल्नु, फेरि चकचक गर्न लाग्यो। यति धेरै चकचक चकचक देखिसकेपछि आजिद भएको काङ्ग्रेस र एमाले दुईटा पार्टी एक ठाउँमा आएर अहिले सरकार बनाउने अवस्था बन्यो। अहिले एउटा सरकार बनेको छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। म त मेरो चाहना त एमाले र माओवादी मिलेर बनेको सरकार 84 सालसम्म चलोस् भन्ने चाहना थियो। काङ्ग्रेस मजाले प्रतिपक्षमा बसौँला, 84 सालको तयारी गरौँला भन्ने नै थियो। तर यही माओवादी, मैले अघि भने, एउटा प्रसङ्गले हामीले एक ठाउँमा लिएर आयो। अब एउटा सरकार बनेको छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। हामी नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर अहिले हामीले गरेको छलफल भनेको अब 84 सालसम्म हाम्रो तर्फबाट कुनै पनि चकचक हुँदैन, हाम्रो तर्फबाट कुनै पनि उपद्रव हुँदैन। हामी जुन दिनसम्म केपी ओली प्रधानमन्त्री रहने भनेर लेखिएको छ त्यो दिनसम्म उहाँलाई नै प्रधानमन्त्रीमा सहयोग गर्छौँ। जुन दिनबाट नेपाली कङ्ग्रेसले जिम्मेवारी लिने भनेको छ त्यो दिनबाट नेकपा एमाले पनि त्यो इमान्दारिता राख्छ भन्ने कुराको अपेक्षा गर्छौँ। किन? किनकि हामी 3 वर्ष सरकार फेर्ने, सरकार बनाउने, सरकार भत्काउने यो खेलमा लाग्न चाहन्नौँ। हामी यो 3 वर्षको प्रयोग गर्न चाहन्छौँ। 3 वर्षको समय भनेको कम समय होइन। बीपी कोइरालाको सरकारले यो गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो गर्यो भनेर प्रत्येक काङ्ग्रेसले कण्ठस्थ पारेर भन्ने गरेको छ। तर बीपी कोइरालाको सरकार चलाएको समय कति हो? जम्मा 18 महिना हो। 48 सालदेखि 51 सालसम्म गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चलेको सरकार, जसले नेपालको आर्थिक रूपान्तरणको सबभन्दा ठुलो आधार बनाउने काम गर्यो, त्यो सरकार चलेको जम्मा 36 महिना मात्रै हो। नेकपा एमालेको मनमोहन अधिकारीले सबैभन्दा राम्रोसँग सरकार चलाउनु भयो भनेर एमालेको साथीले गौरव गर्ने गरेको सरकार चलेको पनि जम्मा 9 महिना मात्रै हो। हामीले 36 महिना सरकार चलाउने मौका पाएका छौँ। यो 36 महिनाको प्रयोग गर्नुपर्नेछ। यो 36 महिनाभित्र नागरिकले महसुस गर्ने गरिकन केही कुराहरूलाई हामीले बदल्नु पर्नेछ। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस्, यी प्रत्येक क्षेत्रमा हामीले केही बदलाव ल्याउनु पर्नेछ। किनकि 36 महिनाको समयभित्र थुप्रै कुराहरूमा बदलाव ल्याउन सकिन्छ। हामीले हाम्रो काम गर्ने तरिकाहरू बदल्नु पर्नेछ। अहिले हामी बाटोभरि आज सल्यानबाट आउँदै गर्दा देख्दै आयौँ, जुन पालिकामा आयो भने पनि यत्रो खण्डहर जस्तो भवन देखिन्छ। त्यो भवन के हो भनेर सोध्यो भने स्वास्थ्यको भवन भनेर भनेको छ। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि मलाई अहिले पनि याद छ, अत्यन्त छोटो समयभित्रमा नेपालको 753 पालिका भर्खर भर्खर बन्ने पालिका बन्ने क्रममा थियो, पालिका बनि पनि सकेको थिएन। तर नेपालको स्वास्थ्यको क्षेत्रमा माथि बिमा गरिसके पछाडि तल प्रत्येक नागरिकले अत्यन्त छोटो समयभित्र पहुँच पुर्याउने गरिकन स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू कहाँ बनाउनु पर्छ होला भनेर ठाउँसहित, गाउँसहित, नामसहित, योजनासहित, नक्सासहित पुष्पकमल दाहाल प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले मलाई ठुलो मद्दत पनि गर्नुभयो। त्यही सरकारबाट हामीले पारित गरेको। त्यसको केही समयपछि 74 सालमा नेकपाको सरकार आयो। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकार आइसके पछाडि उहाँले एकैपटक एक क्लिकमा देशभरि अस्पताल बनाउने भनेर हावामा गएर देशभरि बनाइदिएको त्यो अस्पताल अहिले हाम्रो अरबौँ रुपियाँ खेर गयो। म गाउँ गाउँमा जान्छु, ठाउँ ठाउँमा हेर्छु, काहीँ अस्पतालको नाममा बनाएको भवनमा पैसा खेर गएको छ। काठमाडौँमा हेर्छु, यत्रो ठुल्ठुलो कार्यालयको भवन बनेको छ, गाउँपालिकाको भवन हेर्छु ठाउँ ठाउँमा, जाने सडक चाहिँ यत्रो सानो छ, ए भवन चाहिँ गाउँ गाउँमा सिंहदरबार आयो भनेर भनेको छ, भवन चाहिँ सिंहदरबार आएर मात्र हुन्छ। यो रोग किन सरेको? माथिको रोग सरेको। फेरि म यहाँको साथीहरूलाई दोष दिने, मैले किन के अर्थमा भन्न खोजेको कि हामीसँग यति थोरै पैसा ढुकुटीमा छ, ढुकुटीमा थोरै पैसा भइसकेपछि तपाईँको ढुकुटीमा कम पैसा छ भने तपाईँ एउटा गाउँमा बसेको एउटा सर्वसाधारण भन्ने गरेको एउटा किसानले त आफ्नो परिवारमा आम्दानी कम छ भने तपाईँ के गर्नुहुन्छ? नचाहिने काममा खर्च गर्नुहुन्न, विलासिताको कुरामा खर्च गर्नुहुन्न। त्यो बेलामा तपाईँ त्यो बेलाको दसैँमा लुगा किन्ने बानी परेको छ, लुगा कम किन्नुहुन्छ, घुम्न जाने बानी परेको छ भने कम घुम्नुहुन्छ, नचाहिने कुरा खाने बानी परेको छ भने नचाहिने कुरा खाने पिउने कुरा छोड्नुहुन्छ, दुई पैसा जोगाउनुहुन्छ। परिवारको एउटा मान्छेले त गर्छ भने सरकारलाई यत्रो ढुकुटीमा दबाब परेको बेलामा यो 3 वर्षको सरकार चलाउने तरिका भनेको विगतको सरकार जस्तो हुनुहुन्न। हामीसँग ढुकुटीमा दबाब छ, हामीसँग पैसा कम छ, हामीसँग आम्दानी कम छ। आम्दानी कम भएको बेलामा खर्च पनि एक एक कदम फुकेर हामीले चाल्नुपर्छ। यी प्रत्येक कामहरूबाट हामीले परिणाम निकालेर देखाउनु पर्नेछ। सुशासनको अर्को महत्त्वपूर्ण कुरा छ। आम नागरिकको बिचमा अहिले आएको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टीहरूमा भएका नेताहरू भ्रष्ट भए। नेपाली कांग्रेस पार्टीमा 8,66,000 पार्टीको क्रियाशील सदस्यहरू हुनुहुन्छ। यत्रो ठुलो पार्टी छ, आठौं लाख मान्छे हुनुहुन्छ, सयौंजना सांसद हुनुहुन्छ, सयौंजना मान्छे मन्त्री हुनुहुन्छ, सयौंजना मानिसहरू पार्टीको वडा अध्यक्ष हुनुहुन्छ, विभिन्न जिम्मेवारीमा रहनुहुन्छ। त्यो जिम्मेवारीमा रहेको मानिसहरूमध्ये कुनै एउटा व्यक्तिले जिम्मेवारीमा रहेको मान्छेले अपचलन गर्यो, खराब काम गर्यो, अनैतिक काम गर्यो, दण्डनीय काम गर्यो, गर्न सक्छ कि सक्दैन? गर्न सक्छ। त्यो गर्यो भने उसले के पाउनुपर्छ? उसले सजाय पाउनुपर्छ। एउटा नागरिकले गल्ती गर्दा जे सजाय पाउँछ, सार्वजनिक पदमा बस्ने मान्छेले गल्ती गर्दै गर्दा उसले भन्दा कम होइन, उसले भन्दा बढी सजाय पाउनुपर्छ। हाम्रो कानुनले पनि त्यही भन्छ, हाम्रो राजनीतिक नैतिकताले पनि त्यही भन्छ। तर एउटा पार्टीमा काममा जिम्मेवारीमा बसेको कुनै एउटा व्यक्तिले गल्ती गर्छ भने त्यो गल्तीको सजाय सिङ्गो पार्टीले किन बोक्छ? त्यसको आरोप सिङ्गो पार्टीले किन खेप्नुपर्ने? त्यस कारणले गर्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट यो सरकार बनिसकेपछि अब धेरै आवाज संसदमा पनि उठेको छ। म उपयुक्त ठाउँमा गएर पनि कुरा राख्छु कि यो एउटा उच्च स्तरीय आयोग बनाऊ, पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा बनाउने हो कि कसको संयोजकत्वमा बनाउने हो, यो धेरै छलफल भयो। उच्च स्तरीय एउटा आयोग बनाऊ, त्यो आयोगलाई के के अधिकार दिने हो दिउँ। र अहिलेसम्म प्रधानमन्त्री भएको, हामी जस्तो मन्त्री भएको, मेयर भएको कसको सम्पत्ति छानबिन गर्नुपर्ने सम्पत्ति छानबिन गरौँ। र त्यो सम्पत्ति छानबिन गर्दै गर्दा जसले गलत ढङ्गले सम्पत्ति कमाएको देखिन्छ उसको सम्पत्ति पनि खोसौँ, सरकारको ढुकुटीमा राखौँ, जे सजाय दिनुपर्ने हो सजाय दिउँ। त्यो सजाय दिँदै गर्दाखेरि त्यो हाम्रो पार्टीको नेता परोस्, एमालेको परोस्, माओवादीको परोस्, जसको परे परोस्, हामीले प्रष्टसँग भन्नुपर्छ। हाम्रो पार्टी कम्तीमा एउटा कुरामा प्रष्ट हुनुपर्छ कि हाम्रो पार्टी कुनै पनि व्यक्तिले गरेको गलत काम गलत हो भने त्यसलाई गलत भन्छ, चाहे त्यो आफ्नै पार्टीको साथीले गरेको होस्। आफ्नो पार्टीको साथीले गरेको गलत कामको ढाकछोप गर्ने होइन, गलत काम नगर भनेर भन्ने हो, तर गलत काम गर्छौँ ढाकछोप गर्ने होइन। यी विषयहरू हामीले यस समयभित्र गर्नुपर्नेछ। लुम्बिनी प्रदेशमा हाम्रो सरकार छ। यहाँ आदरणीय अमरसिंह दाई यहीँ हुनुहुन्छ, निमाजी यहाँ हुनुहुन्छ, हाम्रा केही साथीहरू मन्त्री हुनुहुन्छ। प्रदेशको सरकारले भनेको जस्तो काम गर्न सकिरहेको छैन, काम गर्न पाइरहेको छैन। किन सङ्घबाट जे अधिकार प्रदेशलाई दिनुपर्ने त्यो अधिकार हामीले तल दिइरहेका छैनौँ। म कम्तीमा रोल्पाली साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले ठिक ढङ्गले बहसलाई उठाउनुपर्छ। कहिलेकाहीँ आजभोलि काठमाडौँमा के बहस चल्न थालेको छ, प्रदेशहरू खारेज गर्नुपर्छ भने बहस चल्न थालेको छ। तपाईँलाई पनि कहिलेकाहीँ लाग्छ होला प्रदेशहरू काम छैन काम छैन भन्ने लाग्छ होला। प्रदेश खारेज गर्ने भन्ने बहसमा तपाईँ लाग्नुभयो भने सबैभन्दा बढी गुमाउने रोल्पा जस्तो जिल्लाले नै हो। खारेज गर्ने प्रदेशको मन्त्रालय होइन, खारेज गर्नुपर्ने सङ्घको मन्त्रालय हो। सङ्घमा किन चाहियो यत्रो मन्त्रालय? तपाईँले सङ्घको रातो किताब पल्टाएर हेर्नुभयो भने अहिले सहरी विकास मन्त्रालयको योजना पल्टाउनु भयो भने तपाईँले त्यहाँ 2 लाख 5 लाख रुपियाँको भवन बनाउने पैसा राखेको छ। यही माओवादीको साथीहरूले विभिन्न भवन बनाउनुहुन्छ नि, शहीद भवन के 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 भवन भनेर सब त्यो लुकाएर पैसा राखेको हुन्छ। 2 करोड 5 करोड राखेको हुन्छ, 20 लाख 50 लाख राखेको हुन्छ, अनि को कोलाई पाल्नुपर्ने हो त्यसरी पैसाको दुरुपयोग गरेको हुन्छ। त्यो पर्यटन मन्त्रालयमा गएर पैसा हाल्नु भने मन्दिरको छानो हाल्ने पैसा, यस्तो पनि सङ्घ हुन्छ। सङ्घको सरकारले मन्दिरको छानो हाल्नको लागि भनेर 20 लाख 25 लाख पैसा छुट्याएको हुन्छ। त्यो भौतिक योजना मन्त्रालयमा जानुभयो भने 5 लाख 10 लाख रुपियाँ बजेटमा राखेको हुन्छ। यो काम हो सङ्घको। यो राप्ती राजमार्गको हालत यस्तो छ। यो होला नि उसको काम त। सङ्घको काम हो काठमाडौँको सानसानो सडक सङ्घले हेर्ने हो। त्यो काम त काठमाडौँ महानगरपालिकाले छोड्दै हुन्छ। काठमाडौँ महानगरपालिकासँग यति स्रोत साधन छ, काठमाडौँको सबै सडक काठमाडौँको महानगरपालिकालाई जिम्मा दिए हुन्छ, उसले गर्न सक्छ, उसँग क्षमता छ, नगरपालिका छ। सङ्घको काम भनेको त ठुल्ठुलो काम गर्ने हो नि, तर सङ्घको मन्त्रीलाई कस्तो बानी बसिसक्यो, एउटा पार्टीको कार्यकर्ता आउँछ, लामो लाइन बसेर बस्छ, हजुर मैले एउटा सानो पाउनु पर्यो भने त चिरकोटोमा लेखेर दिन्छ, ठिक छ ठिक छ म गरिदिन्छु भन्ने बानी बसेको 20 वर्षदेखि त्यो बानी गएकै छैन, त्यो अधिकार दिएको छैन।
प्रदेशलाई अधिकार नदिएको हुनाले गर्दा प्रदेशले काम गर्न सकेको छैन। पाएको अधिकारको पनि फेरि प्रदेशले प्रयोग गर्न जानेको छैन। आफूले अधिकार लिन नसकेपछि उसले गाउँपालिकाको अधिकार खोसेर लिएको छ। अनि गाउँपालिकाले पनि कतिपय ठाउँमा आफूले पाएको अधिकारको दुरुपयोग गरेको छ। त्यसैले मैले बुझेको कुरा के हो, यो बेलामा नेपाली कांग्रेस पार्टीको सङ्घमा बसेको साथीले सङ्घको जिम्मा पुरा गर्ने, प्रदेशमा बसेको साथीले प्रदेशको जिम्मा पुरा गर्ने। यही रोल्पामा हामीले दुईटा पालिका जितेका छौँ, एउटा पालिकामा आधा जितेका छौँ, हामीले वडा जितेका छौँ। काङ्ग्रेसले जितेको चाहे त्यो गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे वडा होस्, त्यो परबाट हेर्दै गर्दा चिनिनुपर्छ। त्यो प्रत्येक काङ्ग्रेसका मतदातालाई गौरव लाग्नुपर्छ। त्यसैले मैले भनेको छु, अर्को पटक चुनावमा 84 सालमा जाँदै गर्दा अरू पार्टीले के गर्छन् थाहा छैन, तर काङ्ग्रेस जितेको पालिकामा, काङ्ग्रेस जितेको वडामा, काङ्ग्रेसले सङ्घमा, सबै ठाउँमा अब आउने चुनावमा काङ्ग्रेस केवल घोषणापत्र लिएर मात्र जान पाउँदैन, काङ्ग्रेसले रिपोर्ट कार्ड लिएर जानुपर्छ। अहिले मैले होलेरीको मेयरलाई सम्मान गरेँ, मेरो प्रिय साथी भाइ हुनुहुन्छ। होलेरी पालिकामा अर्को पटक चुनावमा जाँदै गर्दा हामी रिपोर्ट कार्ड लिएर जाने हो। 5 वर्षमा होलेरीमा हामीले यो यो कामहरू गऱ्यौँ। हामीलाई अझै गर्ने इच्छा थियो, स्रोत साधन पुगेन, हामीले भनेको जस्तो भएन, तर हामी यति कुरा गऱ्यौँ। हामीले 1 रुपियाँ घुस खाएनौँ, हामीले एउटा कुरा तलमाथि गरेनौँ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेनौँ। हामीले यो यो काम गऱ्यौँ भने लिएर गएर बल्ल 84मा हामीले मत माग्न पाइन्छ। हाम्रो जिम्मा हो। सङ्घमा पनि त्यही हो, प्रदेशमा पनि त्यही हो। यो ढङ्गबाट नेपाली कांग्रेस पार्टीले सोच्नुपर्नेछ, छलफल गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। हामीले सपना पनि देख्न छाडिसक्यौँ। सपना देख्ने कुरा पनि हाम्रो निम्ति आजभोलि उपहासको विषय हुन थाल्यो। यस्तै कार्यक्रम थियो किर्तिपुरमा, साथीहरू हुनुहुन्थ्यो, चुनावको बेला थियो। मैले चुनावको सन्दर्भमा एउटा प्रसङ्गमा कुरा गरेँ। किर्तिपुरको डाँडामा बसेर तपाईँले हात तालिसक्नुभयो, सुनिसक्नुभयो, तपाईँले हेर्नु भएको छ। तर मलाई त्यो दिन के अन्यथा कुरामा मलाई के लागेको होइन, तर मलाई के कुरामा लाग्न थाल्यो भने हामी सपना पनि देख्न छाडिसक्यौँ, हामीले हाम्रो कल्पना पनि हराइसक्यौँ। सपना देख्न छाडिसकेपछि जोखिम लिने आँट हराउँछ, जोखिम लिँदैन। नेपालभित्र बसेर एउटा नेपाली नौजवानले 2 लाख रुपियाँ 3 लाख रुपियाँ कमाउने बनाउन सक्छौँ भन्ने कुराको एउटा राजनीतिक दलको नेताले, कार्यकर्ताले त्यो देख्न छाड्दछ भने त्यसले के कहाँ लिएर जान्छ हामीलाई? त्यसले हामीलाई एउटा गहिरो खाडलतिर लिएर जान्छ। म भर्खर कुम्भ गएर आएको, बाआमालाई लिएर गएर आएको। कुम्भमा करिब करिब अहिलेको अफिस सरकारी तथ्याङ्क अनुसार 58 करोड मान्छेले कुम्भमा नुहाए। म कुम्भ नुहाइसकेपछि बाआमालाई लिएर बनारस गएँ। अनि बनारसमा गइसके पछाडि त्यहाँ नेपाली मन्दिर छ, पशुपति मन्दिर। नेपाली साथीले मलाई लिएर जानुभयो माथि, गएर काशी दर्शन गरेँ। काशी दर्शन गरेपछि काशीको व्यवस्थापन समितिको मान्छेले मलाई माथि लिएर जानुभयो, नेपालको सांसद भन्नुभयो, माया प्रेमले माथि लिएर जानुभयो, चिया प्रसाद खुवाउनु भयो। अनि मैले उहाँलाई सोधेँ, आज काशीमा कतिले दर्शन गर्नुभयो? उहाँले भन्नुभयो बेलुकासम्म हिसाब निस्कन्छ। हिजो कतिले गर्नुभयो? उहाँले भन्नुभयो 8 लाख। अनि मैले यसो हिसाब गरेँ, नेपालमा पर्यटन वर्ष मनाएर पुरै देश लागेर नेपालमा वर्षभरि आउने पर्यटकको सङ्ख्या 8 लाख, काशीको मन्दिरमा एक दिनमा दर्शन गर्ने मान्छे 8 लाख। अब मैले त्यसलाई के म एउटा राजनीतिक कर्मी, मैले त्यसलाई कसरी सोचेर आएँ? मैले भगवान्को दर्शन गरेँ, आशीर्वाद लिएँ, आएँ। तर मैले त्योसँग जोडेर सपना पनि सोचेँ, 58 करोड मान्छे, 60 करोड मान्छे काशीमा पुग्न सक्छ भने किन मैले मेरो देशमा 1 करोड मान्छेलाई पशुपतिनाथ र मुक्तिनाथ दर्शन गर्न किन ल्याउन सक्दिनँ होला? यो वर्षदेखि योजना बनाएँ, सोच बनाएँ, एउटा कल्पना गऱ्यौँ, सबै देश लाग्यौँ, ल कुम्भ आऊ भनेको जस्तै कुम्भमा नुहाएको मान्छेले त्यो वर्ष पशुपतिनाथ आएर दर्शन गर्यो र मुक्तिनाथमा ढोग्यो भने मात्रै उसको यात्रा पुरा हुन्छ भन्ने सोचका साथमा, त्यसको प्रचारका साथमा हामीले 1 करोड मान्छे कम्तीमा नेपालमा ल्याउन सक्ने कुराको सोचाइ किन राख्न नसक्ने? यो सोचाइ चाहिँ कसले राख्ने हो त? यो सोचाइ राखेन भने के हुन्छ? मूर्खहरू आउँछन्, स्टन्टबाजहरू आउँछन् र सधैँभरि तपाईँ हामीलाई रुवाउँछन् मात्रै, सधैँभरि तपाईँ हामीलाई रुवाउँछन्। किनकि मान्छेलाई रुवाउन सजिलो हुन्छ। हेर्नुहोस्, तपाईँलाई मैले उत्तेजनामा ल्याउन के पनि गाह्रो छैन। हेर्नुहोस्, म अहिले पनि सम्झन्छु एउटा घटना, धेरै पहिलाको कुरा हो, जतिखेर जाजरकोटमा ठुलो हैजा फैलिएको थियो। जाजरकोटमा हैजा फैलिएको बेलामा बिबिसीमा एउटा अन्तर्वार्ता आयो। बिबिसीको अन्तर्वार्तामा जाजरकोटको त्यहाँको स्थानीय नेताले अन्तर्वार्तामा उत्तर दिनुभयो। स्वाभाविक छ, त्यो बेलामा जाजरकोटको स्थानीय नेता भने चाहिँ माओवादी मात्र हुनुहुन्थ्यो। माओवादी नेतालाई बिबिसीको प्रश्नकर्ताले सोध्नुभयो, जाजरकोटमा यत्रो धेरै मान्छे हैजा लागेर किन मरेको? उहाँको उत्तर थियो, जबसम्म भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद नेपालबाट जाँदैन त्यो बेलासम्म जाजरकोट हैजा जाँदैन भन्ने उत्तर थियो। उहाँ परेन। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद नेपालबाट नजाने बेलासम्म जाजरकोटमा हैजा जाँदैन भन्नुभयो। पछि मैले माओवादी नेतालाई भने, जाजरकोटमा खानेपानीको समस्या छ, जाजरकोटमा खानेपानीको समस्या हल गऱ्यो भने जाजरकोटमा हैजाको समस्या हल हुन्छ।
जाजरकोटमा स्वास्थ्य सेवाको चेतना अभाव छ, जाजरकोटमा स्वास्थ्यको चेतनाको अभाव छ। खाना खानुभन्दा पहिला हात धुनुपर्छ भन्ने कुरा, पानी उमाल्नुपर्छ भन्ने कुराको चेतना गाउँ तहसम्म लिएर गयो भने त्यसले पनि केही काम गर्ला। यहाँ पो काम गर्नुपर्ने भयो। अनि मैले उहाँलाई भने, तपाईँले गरेको राजनीति उत्तेजनाको राजनीति हो, मैले गरेको राजनीति चेतनाको राजनीति हो। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, हेर्नुहोस्, बडो सजिलो हुन्छ। मैले यहाँ तपाईँ उपस्थित भएको तमाम साथीहरूलाई यहाँ अहिले आधा घन्टा एक घन्टा बोलेर तपाईँको रौ ठाडो बनाएर तपाईँलाई जुरुको उचालेर यहाँ भएको कुनै कुरा भत्काउन लिएर जान्छु भनेर मैले तपाईँलाई बनाएँ भने म तपाईँलाई खुकुरी उचाल्ने बनाइदिन सक्छु, बन्दुक पड्काइदिने बनाइदिन सक्छु। तर म त्यही साथीलाई जोडेर लागेर गरेर कुनै कुरा निर्माण गर्ने बनाउनुको लागि बडो गाह्रो हुन्छ। हेर्नुहोस्, चेतनाको राजनीति बडो गाह्रो हुन्छ। नेपाली कङ्ग्रेसले चेतनाको राजनीति गर्नुपर्नेछ। गरेको हामीले गर्दै पनि आएको, हाम्रो काम पनि यही हो। हेर्नुहोस्, हामीले गर्ने अहिले यही हो। यो देशमा थुप्रै समस्याहरू छन्, तर त्यो समस्याको समाधान दिने काम हाम्रो हो। समस्याको समाधान दिनका लागि पहिला समस्यामाथि गम्भीर भएर छलफल गर्नु पर्यो। म देशभरि घुमिरहेको छु, म के हेरिरहेको छु भने जताततै बाटोघाटो बनेको छ, जताततै पूर्वाधार बनेको छ। यहाँ मभन्दा 20-25 वर्ष पाएको मानिसहरू पनि यहाँभित्र हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरी नाति नातिलाई भन्नुहोस् त, पहिला रोल्पा आउँदै गर्दा रोल्पाबाट दाङ जाँदै गर्दाको अवस्था कस्तो थियो, तपाईँ कति दिन लाएर हिँड्नुहुन्थ्यो? मेरो बाले मलाई कथा सुनाउनुहुन्छ, 6 दिन लाएर सोलुखुम्बुबाट हिँडेर काठमाडौँ आएको। मेरो आमाले मलाई कथा सुनाउनुहुन्छ, घर छेउमा स्कुल थियो, स्कुलमा मामा पढ्नुहुन्थ्यो, आमाले पढ्न पाउनुहुन्थ्यो। तपाईँले कति कक्षासम्म पढ्नुभएको भन्दै गर्दा म त 1-2 दिन, किन भनेको एक दिन एक कक्षामा गएर बस्नुहुँदो रहेछ, अर्को दिन 2 कक्षामा, अर्को दिन 3 कक्षामा, अन्त्यमा केही नै पढ्नु पाउनु भयो। ती आमाबाले काठमाडौँमा हामीलाई पढाए हुर्काए, ती पुराना कथाहरू सुनाउँछन्, हामी सुन्छौँ। गएको 15-20 वर्षमा यत्रो कायाकल्प भएको छ, यत्रो बाटोघाटो बनेको छ, यत्रो पूर्वाधार बनेको छ, बिजुली आएको छ, टेलिफोन आएको छ, खानेपानी आएको छ, यत्र अड्डा अदालत बनेका छन्, स्वास्थ्य चौकी छ, विद्यालय छ। तर यो बाटो बनेपछि के हुन्छ थाहा छ? जम्मा के भइरहेको छ भने जति छिटो बाटो बन्यो त्यति छिटो रोल्पाली मान्छे सल्यानबाट हुँदै रोल्पाको मान्छे कहाँ झर्छ? दाङ जान्छ। रोल्पामा बाटो किन बनेको भन्दा रोल्पाबाट दाङ जान सजिलो हुन्छ भनेर। दाङमा बाटो किन बनेको भन्दा दाङबाट काठमाडौँ जान सजिलो हुन्छ भनेर। काठमाडौँ बाटो किन बनेको भन्दा काठमाडौँ कतार जान सजिलो हुन्छ भनेर। यस्तो किन भइरहेको छ त? यो यहाँ मात्र भएको छ कि संसारभरि हुन्छ? हामीले बोलीचालीमा सजिलोसँग के भनिदिन्छौँ, नेपालमा भ्रष्टाचार छ, नेपालमा नेताहरू खराब छन्, फटाहा छन्, मान्छेले काम पाएका छैनन्, त्यस कारणले गर्दा सबै मान्छे बाहिर गएका छन्। हाम्रो छिमेकको भुटान भन्ने देश छ। भुटानको बारेमा तपाईँले अहिले सानो देश छ, 6-7 8 लाख पपुलेसन छ। तपाईँलाई मैले आँखा चिम्म गरेर 15 वर्षमा नेपाल कस्तो हुनुपर्छ भनेर कल्पना गर्नुहोस् भनेर भने तपाईँले स्वर्ग जस्तो कल्पना गरेको देश आजको दिनमा तपाईँ भुटान भन्न सक्नुहुन्छ। के अर्थमा? त्यहाँभित्रको मानव अधिकारको कोणबाट होइन। भुटान सिङ्गापुर पछि सबभन्दा कम भ्रष्टाचार हुने देश हो एसियामा। भुटानको पूर्वाधार नेक्स्ट लेभल छ, अर्कै ठाउँ पुगेको छ। भुटानको प्रति व्यक्ति आय तपाईँ र मेरोभन्दा करिब करिब 3 दो वर्ष, 2.5 दो वर्ष ठ्याक्कै छ, करिब 3 दो वर्ष। भुटानमा भ्रष्टाचार पनि छैन, भुटानको मान्छेको आम्दानी पनि छ, भुटानमा रोजगारी पनि छ, भुटानमा बाटोघाटो चिल्लो पनि छ, भुटान सफा पनि छ, सबै कुरा छ। तर भुटानको प्रधानमन्त्री अस्ति भर्खर भाषणमा के भन्दै हुनुहुन्थ्यो भने तपाईँको देशको सबभन्दा ठुलो समस्या के हो भन्दै गर्दा मेरा देशका युवाहरू भुटानभन्दा बढी आजभोलि अस्ट्रेलियाको सिडनीमा भेटिन थाले। 6 लाख जनसङ्ख्या भएको भुटानको 40,000 मान्छे अस्ट्रेलिया गइसके। किन होला? हामीले देशको भ्रष्टाचार घटाउने भनेका छौँ, देशको बाटोघाटो बनाउने भनेका छौँ, देशमा अवसर सृजना गर्ने भनेका छौँ। त्यो सबै सृजना गरिरहँदा त हाम्रो देश भुटान जस्तो होला, तर भुटानका मान्छे पनि अस्ट्रेलिया गए, किन गए त? के भइरहेको छ यो संसारमा? के भइरहेको छ देशमा? के भइरहेको छ? यो सूचना प्रविधिको कारणले गर्दा होला कि अथवा ती विकसित भएको देशहरूको उनीहरूसँग यति धेरै स्रोत र साधन धन छ, मन भएर होइन धन छ, तर धन हुँदै गर्दा सँगै के छ? काम गर्ने युवा छैन। त्यो काम गर्ने युवा नभएको कारणले गर्दा उनी संसारहरूको काम गर्ने युवाहरूलाई लिएर जाँदैछन् कि के गर्ने होला? कसरी होला? बसाइसरेको कुरा के होला? देशभित्रको बसाइसरे किन भइरहेको छ होला? हाम्रा मानिसहरू यत्रो धेरै यहाँबाट रोल्पाबाट काम गर्न कतार गएका छन्। कतारमा 2 पैसा कमाएपछि थोरै खल्तीमा पैसा भइसकेपछि फर्केर रोल्पा किन आएका छैनन्? 54,500 परिवार छ रोल्पामा। 54,500 परिवार भएको रोल्पामा 50-48% मानिसहरू भारतमा काम गर्न जान्छन्। बाँकी रहेका मानिसहरू खाडी, युरोपका केही देशहरूमा, अमेरिकामा काम गर्न गएका छन्। ती मानिसहरूले कमाएर पैसा पठाइसके पछाडि तथ्याङ्कले भन्छ 10% भन्दा कम मान्छे मात्र रोल्पा फर्किएको छ वा उनको पैसा रोल्पा आएको छ। पैसा कहाँ गएको छ? अरू जिल्लामा गएको छ। किन होला त? रोल्पाको काङ्ग्रेसले त्यसमा छलफल गर्नु पर्यो, रोल्पाको काङ्ग्रेसले बहस चलाउनु पर्यो, काङ्ग्रेसले माथि केन्द्रमा बहस चलाउनु पर्यो, छलफल गर्नु पर्यो। हाम्रो देशको बसाइसराईको, हाम्रो देशभित्रका यी गतिविधिहरूको, देशका नौजवानहरूले खोजिरहेको अवसरहरूको बारेमा हामीले के गर्ने होला? अब 10 वर्षभित्र कतातिर लिएर जाने होला? त्यसैले मैले भनेको, त्यसैले मैले किर्तिपुरको डाँडाको सपना देखेको कि नेपालमा तन्नेरीलाई रोक्ने हो भने मैले नेपालमा एउटा तन्नेरीलाई रोक्नका निम्ति मैले कोरिया बनाउन नसकुला, जापान बनाउन नसकुला, कतार मलेसिया बनाउन नसकौँला, तर कम्तीमा त्यहाँ गएर काम गर्दै गर्दा हुने आम्दानी जस्तै त्यति नै नभए पनि त्यसको छेउछाउमा हुने आम्दानी म नेपालभित्र तिमीलाई सृजना गर्न सक्छु भन्ने अवस्था मैले बनाउन सकेँ भने पो म नौजवानलाई रोक्न सक्छु, म तन्नेरीलाई रोक्न सक्छु। त्यो नौजवानलाई रोक्नका निम्ति रोजगारीको अवसर सृजना गर्नु पर्यो। त्यो रोजगारीको अवसर कहाँ छ? यहाँ भर्खर कृषि क्याम्पसका भाइ बहिनीहरू नाचेर गए, यहाँ गाउँ गाउँमा यहाँसम्म आएर पढेका छन्। यी तन्नेहरू यत्रो दुःख गरेर पढेका छन्। यी पढिसकेपछि यिनले महिनाको नेपालमै बसेर यत्रो दुःख गरेर पढिसकेपछि स्वास्थ्यकर्मी पढेका छन्, कसैले मेडिसिन पढेका छन्, कसैले इन्जिनियरिङ पढेका छन्, तपाईँका छोराछोरी पढेका छन्, कमर्स पढेका छन्, अरू विषय पढेका छन्। तिनी कमाइसकेपछि गएर 12,000 15,000मा गएर जागिर खानुपर्छ। अनि 15,000 रुपियाँ महिनाको लिएर काठमाडौँमा गएर जागिर खाएर कसलाई अडाउन सकिन्छ? काठमाडौँको कोठा भाडा 20,000 छ, महिनाको आम्दानी 15,000 रुपियाँ हुन्छ। अनि मैले मुठी कसेर दारा किटेर ल्याउँछु, म गाडीमा हालेर स्टिकर टालेर ल्याउँछु भनेर मैले कसलाई ल्याउने हो? कसरी ल्याउने हो? मैले ल्याउनका निम्ति मैले यहाँ अवसर सिर्जना गर्नु पर्ला। अवसर सिर्जना गर्न चेतनाको कुरा होला, छलफल गर्नु पर्ला, बहस गर्नु पर्ला। के होला हाम्रो देशमा किन यस्तो भएको होला कि हाम्रा केटाकेटी बाहिर काम गर्न गएका छन्, तिनले पैसा कमाएर पठाएका छन्, त्यो पैसा नेपालको ढुकुटीमा आएको छ, त्यो पैसाबाट नेपालले बाहिरबाट सामान किनेको छ, सामान किन्दै गर्दा क्यामेरा किनेको, टेलिफोन किनेको, माइक किनेको, जो नेपालमा बन्दैन ती कुरा किनेको कुरामा त तपाईँहरू बुझ्नुहुन्छ, मैले बुझ्छु, चित्त बुझाउन सक्छौँ। तर सामान किनेकोमा सबैभन्दा बढी के किनिरहेका छौँ हामी? धान किनिरहेका छौँ, मकै किनिरहेका छौँ, फापर किनिरहेका छौँ, तरकारी किनिरहेका छौँ। हेर्नुहोस् त, वर्षको 8 अरबको मकै किन्छ नेपालले, वर्षको 7 अरबको भटमास किन्छ नेपालले, 15 अरब रुपियाँको त मकै र भटमास मात्रै किन्छ। हामी के भन्ठान्छौँ? मकै र भटमास, फापर र गहुँ फालेर उम्रिन्छ भन्ठान्छौँ, उम्रिन्छ पनि कति जौ कति लगायत कुराहरू, तर सबै किन्छौँ हामी। के मिलिरहेको छैन देशमा हिसाब किताब? केटाकेटी बाहिर काम गर्न जाने, बालाई सोध्यो भने तिम्रो पेसा के छ भनेर अहिले क्रियाशील छ, अहिले भर्खर साधारण सदस्य दिएको आएको म यसो हेरिरहेको थिएँ, पेसा के लेख्नुहुन्छ? जसलाई सोध्यो भने किसान लेख्छ, पेसा जसलाई सोध्यो भने किसान। अनि देशले 4 खरब रुपियाँको, 4 खरब रुपियाँको यो देशले बाहिरबाट चामल, मकै, गहुँ, पिठो किनेर ल्याएर खान्छ। यस्तो किन भएको होला? यो छलफल र यो बहसबाट अब भाग्नु हुँदैन। यो छलफल र बहस पनि हामीले नेतृत्व गर्नुपर्छ, समस्याको समाधान पनि हामीले दिनुपर्छ। हामी अहिले सरकारमा छौँ, हामी अहिले जिम्मेवारीमा छौँ, यो ठाउँमा बसेको ठाउँबाट यी कतिपय कुराहरूको हामीले उपचार खोज्नुपर्नेछ। त्यसैले म पार्टीको साथीहरूलाई मेरो आह्वान छ, नेपाली कङ्ग्रेसका प्रत्येक साथीले जिम्मेवारी पनि बोध गरौँ र यो हीनता बोधबाट बाहिर निस्कौँ। हेर्नुहोस्, काङ्ग्रेसको साथी भएर बेलुका गइसकेपछि तपाईँले सामाजिक सञ्जालमा गएर लेख्ने कुरा, तपाईँले चिया चौतारामा गएर बोल्ने कुराको ठुलो अर्थ हुन्छ। तपाईँ सबै नेता हो, यहाँ आएको प्रत्येक साथी नेता हो। तपाईँ नेता नभएको यहाँ आइपुग्नु भएको छैन। तपाईँले जिम्मा लिएर बोल्ने हो, तपाईँले भरोसा दिएर बोल्ने हो, यो देश बदल्ने हो। यो देशको व्यवस्था पनि हामीले बदलेको हो। व्यवस्था बदलियो, अवस्था बदलिन भनेर नारा लाउने साथीहरूलाई पनि भन्ने हो, आऊ तिमी पनि आऊ, सँगै हाते मालो गरेर यो देशको अवस्था काङ्ग्रेसको नेतृत्वमा बदल्ने हो, बदल्दैछौँ, बदलेर छाड्छौँ भन्ने कुराको विश्वास पनि दिलाउने हो। पार्टीभित्र त्यो आत्मविश्वास चाहिएको छ, पार्टीभित्र त्यो भरोसा चाहिएको छ। त्यसका निम्ति पार्टीभित्रको बहस पनि बदल्नुपर्ने छ। हामी नेपाली कङ्ग्रेस पार्टीको साथीहरूलाई बिहानदेखि बेलुकासम्म सबलाई अधिवेशन लाग्छ। अहिले सबै नेतालाई अधिवेशन लागेको छ, जसलाई भेटे पनि 15 अधिवेशन लागेको छ। 15 अधिवेशन आउँछ, बिस्तारै आउँछ। अधिवेशनको बेला छलफल गरौँला। अधिवेशनमा के हुन्छ भन्छ, अधिवेशनमा के हुन्छ? एउटा साथी जित्छ, एउटा साथी हार्छ। एमाले आएर काङ्ग्रेसको सभापति हुने होइन, माओवादी आएर हुने होइन, हामी मध्ये कोही हुने हो। दाई भयो दाई होला, भाइ नभए भाइ होला, के जान्छ? ऊ भयो हामी सबै। यो फेरि यो पार्टी कसो, यो पार्टीमा जित्ने हार्ने सबै नमिलिकन पार्टी चल्दैन। हामी बसेर छलफल गर्ने हो, हामी बसेर कुराकानी गर्ने हो। हामी अधिवेशन समयमा गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा अनावश्यक बहस चलाएका छौँ। किन गर्दैनौँ अधिवेशन? हिजो माओवादीले लखटेर हामी यहाँ चाहिँ रोल्पा रुकुममा बस्न नसकेको बेलामा त अधिवेशन गरेर आएको पार्टी हामी, कसले रोक्छ हाम्रो अधिवेशन? हामीले आफूले आफूलाई गाली गरेर हुन्छ। हाम्रो अधिवेशन हुने कुरामा शङ्का छ, कसले किन शङ्का छ? तपाईँलाई मैले क्रियाशील सदस्य दिएर पठाएको 2 वर्ष भयो। यहाँ जिल्ला सभापतिले क्रियाशील सदस्य बाँड्नु भएको छ कि छैन? तपाईँले बाँड्नु भएको छ नि त, 1 वर्षभन्दा बढी भयो, मलाई थाहा छ। भर्खरले वडा सभापतिलाई सम्मान गरियो। तपाईँहरूमध्ये कतिजना वडा सभापति हुनुहुन्छ, ममा गर्नुहोस्, आज बेलुका गएर जानुहोस्, 5 दिनभित्रमा क्रियाशील सदस्यको काम सकाएर ल्याउनुहोस्। जो नेताले सबैभन्दा ठुलो भाषण गरेको छ ऊ नेताको क्षेत्रमा क्रियाशील सदस्यको कामै गरेको छ। क्रियाशील सदस्य भर्नुहोस् चैतसम्ममा, क्रियाशीलको काम सकौँ हामी। वैशाखदेखि नयाँ क्रियाशील बाँडौँ, 3-4 महिनामा सकिन्छ, मजाले अधिवेशन गर्न सकिन्छ। अधिवेशन त सामान्य नियमित कुरा हो नि। हाम्रो उत्साह, हाम्रो ऊर्जा सबै त्यहाँ लगेर हामीले सक्ने होइन। जुन ठाउँमा स्थानीय सरकारमा हामी निर्वाचित भएका छौँ, स्थानीय सरकार निर्वाचित भएको ठाउँमा पार्टी र स्थानीय सरकारको बीचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ। चुनाव जितेर गएको साथीहरूले ठाउँ ठाउँमा के गर्नुहुन्छ? चुनाव जितिसकेपछि चुनाव तिम्रो कारणले जित्या हो र म पपुलर भएर जितेको, पार्टीको कारण जित्या हो र ठाउँ ठाउँमा सुनिन्छ। चुनाव जितेर गइसकेपछि साथीहरूको पनि मैमत्त भएर ठाउँ ठाउँमा देखिन्छ। त्यसैले चुनाव जितेर गएको साथी मेयर होस्, पालिकाको अध्यक्ष होस्, वडा अध्यक्ष होस्, सांसद होस्, मन्त्री होस्, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई चुनाव जिताउने सबभन्दा ठुलो ताकत यसरी तल बस्नुभएको पार्टीको साथीहरू हो। यी साथीहरू नभएको पनि चुनाव जितिन्न थियो। यो साथीहरूको चित्त बुझाउने हाम्रो काम, यी साथीहरूसँग संवाद गर्ने हाम्रो काम हो। तर तल बसेको साथी तपाईँ हामीले पनि के कुरा बुझिदिनुपर्छ भने त्यो निर्वाचन जितेर गएको साथीको पनि अप्ठ्यारो छ। कति थोरै स्रोत र साधन छ। त्यो होलरीको पालिकाको अध्यक्षले मसँग कुरा कति काम गर्ने मन छ, कति हुटुटी छ, वडा अध्यक्षलाई कति काम गर्ने मन छ, पैसा गयो, पैसा छैन, फेरि माथिले दिन्न, लगेर हालिदिएको छ कता कता लगेर। यहाँको शहीद मार्गको पैसा काट्यो भनेर बेला बेला सुनिरहेको छु। अस्तिको पाल पूर्व अर्थमन्त्रीजीले बजेट बनाउँदै गर्दा यस्तो हावादारी बजेट बनाइदिनु भएको छ, मेरो निर्वाचन क्षेत्रमा पनि छ, चाहिएको छ 15 करोड, लगेर हालिदिएको छ 5 लाख, अनि लगेर बजेट बनाइदिएको छ। अनि त्यो 15 करोड बनाएर 5 लाख हालिदिएपछि बजेट काटिन्न, पछि गएर सबै यता नि काटिन्छ उता नि काटिन्छ। ढुकुटीमै नभएको पैसाको नाममा लगेर बजेट बनाइदिएपछि त्यो पैसै छैन। त्यो पालिकाको अध्यक्षले पनि काम गर्न खोजेको छ, पैसा पाइरहेको छैन। त्यस कारणले गर्दा हामी तल भएको साथीहरूले पनि हाम्रो पार्टीको साथीहरूको अप्ठ्यारो बुझिदिनु पर्नेछ। पार्टीको साथीहरूको सबभन्दा महत्त्वपूर्ण काम भनेको हेर्नुहोस्, हामी अभियन्ता हो, हामी समुदायलाई बदल्न हिँडेका मानिसहरू हौँ। सरकारमा पुग्ने, वडा अध्यक्ष हुने, सांसद हुने, मन्त्री हुने, हामी मध्ये थोरैले मात्र त्यो मौका पाउँछौँ। बहुसङ्ख्यक साथीहरू त हामी पार्टीमै छौँ नि। पार्टी आफैमा सत्ता हो। यत्रो काङ्ग्रेस पार्टी छ, यत्रो पार्टीको ताकत छ। हेर्नुहोस् त, आज रोल्पा जिल्लाको पार्टी सभापतिले बोलाउनु भयो, हेर्नुहोस् त देशभरिको साथीहरू मञ्चमा आउनुहुन्छ, जिल्लाभरिको साथीहरू यहाँ आउनुभएको छ। त्यो पनि प्रतिनिधिमूलक साथी हो, जम्मा हाम्रो जिल्ला सम्मेलन मात्रै हो, आमसभा पनि होइन हो। तपाईँहरू तल गएर फेरि काम गर्नुहुन्छ, हाम्रो कत्रो ताकत छ। त्यसैले प्रत्येक पार्टीको साथीलाई मेरो आग्रह छ, जति यो 84 84 के नभन्नुहोस्, छोडिदिनुहोस्, यो आफै बन्छ। यो हाम्रो काम होइन। अहिले हाम्रो काम अहिले सरकारमा बसेको साथीले इमान्दारीपूर्वक काम गर्ने, तल बस्नुभएको साथीहरूले समुदायसँग जोडिने। जति बढी समुदायसँग जोडियो, जति बढी सुख दुःखमा साथ दियो, त्यति बढी पार्टी बलियो हुने हो। समुदायमा जोडिने कुरामा नेपाली कङ्ग्रेसका साथीहरू रत्तीभर पनि तल पर्नु हुँदैन भन्ने म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। केही समयपछि हामी विधानमा काम गर्छौँ, हामीले विधानमा केही संशोधन गर्नुपर्नेछ। आज अमरसिंह पुनले एउटा विषय उठाउनु भएको छ, केही समयदेखि उहाँ उठाउँदै आउनुभएको छ। यो विषयको बारेमा राम्रोसँग छलफल गर्न सकिन्छ भन्ने म ठान्छु। तपाईँ पार्टीको एउटा क्रियाशील सदस्य हुनुहुन्छ, मैले सुरुवातमा त्यही भने, तपाईँ र शेरबहादुर देउवा बराबर, तपाईँ र गगन थापा बराबर, तपाईँ बराबर हो भने देशभरिको नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूले आफूहरू मध्येबाट थोरै मान्छे छानेर पठाएको मान्छेले तह तहमा छान्दै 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 जताततै चुनावै चुनाव, उसले उसलाई हराएको छ, उसले उसलाई हराएको छ, जताततै यत्रो गर्नुभन्दा जम्मा एक दिन देशभरिको क्रियाशील सदस्य साथीहरू जुन दिन तपाईँहरू पार्टीको अधिवेशनमा बुथमा आउनुहुन्छ, एकै दिन बुथमा आउँ, त्यही दिन देशभरिको क्रियाशील सदस्यहरूले भोट हालेर काङ्ग्रेसको सभापति छान। किन बनाउनु पर्यो तह तह? रोल्पाको 4600 क्रियाशील सदस्यहरू सबैले भोट हाल्नुहुन्छ नि त। तपाईँले भोट नहालिकन त बुथ प्रतिनिधि छानिन्न, बुथ प्रतिनिधि नछानी, क्षेत्रीय प्रतिनिधि नछानिकन महाधिवेशन प्रतिनिधि छानिन्न। त्यसपछि त्यो बुथ प्रतिनिधि छान्ने, फेरि त्यहाँ चुनाव हुने, त्यो बुथ प्रतिनिधि माथि गएर फेरि महाधिवेशनमा चुनाव हुने, त्यहाँ अर्कोलाई हराउने, अनि गुट बनिहाल्छ। गुट नबनाउनका लागि अमरसिंह पुनले भन्नुभएको जस्तै किन नगर्ने, किन नसोच्ने? यस्ता विषयहरूका सन्दर्भमा पनि यहाँभित्र छलफल गरौँ, कुराकानी गरौँ। यो समय छ, यसका बारेमा अर्को कुनै बेलामा कुराकानी गरौँला। तपाईँले केही स्थानीय समस्याहरू मलाई टिपाउनु भएको छ, म त्यसका बारेमा अहिले केही भन्दिनँ। यहाँ मैले बाटोमा आउँदै गर्दा मैले तरकारीको यहाँको पकेट क्षेत्रको बारेमा कुराहरू सुने, यहाँको खानीको बारेमा कुराहरू सुने, यहाँको बाटोको बारेमा कुराहरू सुने। नागरिकता दुइटा भएको मान्छेको के हुन्छ भन्नु, नागरिकता दुइटा भन्नु नेपालको गृहमन्त्री भइहाल्छ भने त, तर यो केसमा चाहिँ हुन्न। यहाँ नागरिकता दुइटा भएपछि यहाँ जे गर्नुपर्ने हो साथीहरूले भन्नुभएको छ, यसका बारेमा पनि छलफल गरौँला, कुराकानी गरौँला। नामको बारेमा भन्नुभएको छ, नामको बारेमा सम्मानित अदालतले गरेको फैसलाको सन्दर्भमा चित्त नबुझिसके पछाडि त्यसलाई पुनरावलोकन गर्न पाउने हाम्रो अधिकार छ। त्यो अधिकारको प्रयोग हामीले गर्नुपर्छ, किनकि त्यो परिवारका सदस्यका नाममा गाउँपालिकाको नाम राख्ने त्यो हाम्रो आफ्नो गाउँपालिकाको प्रतिष्ठा घटाउने काम काङ्ग्रेसलाई स्वीकार्य हुन्न भन्ने कुरा नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई दर्ज पनि गराउँछ, यसका बारेमा छलफल पनि गर्छौँ। यी कुराहरू अरू बेलामा गरौँला। अहिले कार्यक्रम सकेपछि तपाईँहरूसँग फेरि म बस्छु, तपाईँहरूको कुराकानी सुन्छु। रोल्पा जिल्लाको पार्टी सभापति लगायत सबैलाई हृदयबाट धन्यवाद छ। रोल्पा जस्तो गाह्रो ठाउँमा तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ। म कहीँ कतै कुनै जिल्लामा घुम्न गएँ भने त्यहाँ एकदम कम्युनिस्ट पार्टीको एकदम बलियो सङ्गठन छ, घान छ भने के भन्छन् बोलीचालीमा भने, हेर्नुहोस्, यो फलानु गाउँ के भने हाम्रो गाउँ त एकदम गाह्रो छ, कसो हाम्रो गाउँ त रुकुम हो भन्छ, हाम्रो गाउँ त रोल्पा हो भन्छ। ठ्याक्कै भन्ने रुकुम र रोल्पा। रुकुम र रोल्पा भन्नुको अर्थ चाहिँ एकदमै धेरै रातो, एकदमै धेरै कम्युनिस्ट भएको ठाउँ, खुँडा खुकुरी चलाउने ठाउँ। त्यस्तो ठाउँको बारेमा भन्नु पऱ्यो भने हाम्रो ठाउँ त रोल्पा हो, हाम्रो ठाउँ त रुकुम हो भनेर भन्छन् भने तपाईँको ठाउँ कति गाह्रो होला भन्ने कुरा मनमा लाउन सक्छु। यस्तो गाह्रो ठाउँमा बसेर यति मेहनत गरेर आफ्नो आफन्त गुमाउनु भएको छ, सम्पत्ति गुमाउनु भएको छ, घरबार गुमाउनु भएको छ, तैपनि रत्तिभर विचलित नभइकन तपाईँले नेपाली कांग्रेस पार्टीलाई जसरी टिकाउनु भएको छ, तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु, तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। खास गरिकन यति धेरै साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरूमध्ये बहुसङ्ख्यकलाई त कुनै पद पनि चाहिएको छैन। पार्टी भन्नुभएको छ, हिँड्नुभएको छ, लाग्नुभएको छ, यति धेरै माया गर्नुभएको छ। तपाईँहरूको माया यति विश्वास दिलाउँछु, तपाईँहरूको माया हामी खेर जान दिन्नौँ। हाम्रो यत्रो दुःखबाट यो व्यवस्था ल्याएका छौँ, यो व्यवस्थालाई पनि टिकाउँछौँ, यो संविधानलाई टिकाउँछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टिकाउँछौँ। गणतन्त्र कसैले चलाउन सक्दैन, लोकतन्त्र कसैले चलाउन सक्दैन। यी सबै व्यवस्थालाई जोगाएर अहिले एमालेसँग सरकारमा छौँ, माओवादीलाई पनि मिलाउँछौँ, सबै अरू पार्टीलाई पनि मिलाएर सबैसँग एउटा सहकार्य गरेर यो 10 वर्ष, 80 सालदेखि 90 सालसम्मको यो 10 वर्षको बिचमा एउटा चुनाव आउँछ 84मा, 84को चुनाव लडौँला, 84को चुनाव त्यही बेलामा छलफल गरौँला। अहिलेको लागि 84 सालसम्मको यो समयको अधिकतम सदुपयोग गर्ने, राष्ट्र निर्माणका निम्ति सबैलाई मिलाएर लिएर जाने कर्तव्य नेपाली कांग्रेस पुरा गर्न चाहन्छ। यसका निम्ति एउटै कुरा चाहिएको छ, यसका निम्ति पार्टीको साथीहरूभित्र एउटा ठुलो आत्मविश्वास चाहिएको छ। आत्मविश्वास काङ्ग्रेसले गुमायो भने देशले गुमाउँछ। त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि कमजोर कुरा नगरोस्, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि कायर जस्तो नबोलोस्, नेपाली काङ्ग्रेसको एउटा साथीले पनि पलायनको दृष्टिकोण नराखोस्, नेपाली काङ्ग्रेसको प्रत्येक एउटा साथीले उच्च आत्मविश्वासका साथ भनोस्, हाम्रो नेतृत्वमा आएको यो संविधान, यसलाई जोगाउने काम पनि हाम्रो हो, यही संविधानभित्र रहेर संविधानमा लेखेका कुराहरू पुरा गर्ने काम पनि हाम्रो हो।